नमस्कार, म दिनेश लामिछानेको तर्फबाट तादी मिडियामा यहाँहरूलाई स्वागत छ। काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापनको समस्या गम्भीर बनेको छ। सडक, चोक र नदी किनारामा फोहोर थुप्रिँदै गएको छ। नुवाकोट सिस्टोलमा फोहोर पुर्याउँदा स्थानीय बासिन्दा प्रदूषण र स्वास्थ्य जोखिममा परेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी विशेष छलफल गर्दैछौँ सचेत नागरिक अभियानका संयोजक एवं अधिवक्ता रामेश्वर भण्डारी ज्यूसँग। सर्वप्रथम उहाँलाई स्वागत गरौँ हाम्रो यस कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
तपाईँलाई पहिलो प्रश्न म यहाँबाट सुरु गर्न चाहन्छु कि एक नम्बरमा उपत्यकामा फोहोर व्यवस्थापनको समस्या किन दीर्घकालीन रूपमा समाधान हुन सकिरहेको छैन, यहाँ के भन्नुहुन्छ?
यो विषयमा मैले यहाँहरूलाई पटक पटक विभिन्न मिडियाहरूमा यो कार्यक्रमहरू भइरहेको छ, मैले बताउँदै पनि आइरहेको छु। सर्वप्रथम काठमाडौँ महानगरपालिकाको मात्रै फोहोर नभएर काठमाडौँ उपत्यकाकै फोहोर नै अहिले यतिखेर नुवाकोटको सिडोलमा लगिरहेको छ। सिस्डोलमा जम्मा 3 वर्षको लागि भनेर लगेको त्यो फोहोर अहिले 18 वर्ष हुँदासम्म नेपाल सरकार गम्भीर भइरहेको छैन। यो विषयमा काठमाडौँ महानगरपालिका, त्यसै गरी ककनी गाउँपालिका, त्यसै गरी धादिङका सतर देउराली आसपासका नगरपालिकाका मान्छेहरू र त्यहाँका जनताहरूमा अहिले यतिखेर छलफल भइरहेको छ। पटक पटक सयौँपल्ट वार्ता हुन्छ, तर त्यहाँको फोहोरको दीर्घकालीन समस्या निकाल्नलाई यो दलहरू सकिरहेका छैनन्। त्यहाँ दलीय संरचना पनि चलेको थियो पहिला, पछि दलबाट गइसकेपछि सरकारको मातहतमा आयो। त्यो सरकारको मातहतमा आइसकेपछि नेपाल सरकारको सहरी विकास मन्त्रालय, त्यसै नेपाल सरकार लगायत समग्र काठमाडौँ महानगरपालिका जस्तो व्यक्तिहरू मात्रै नभएर त्यहाँ सारा संरचना सङ्घ संस्था मिलेर पनि यो फोहोरलाई समाधान गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। तर कहीँबाट पनि पहल नभएको कारणले गर्दा नुवाकोटको जनताले र त्यो स्थानीय जनताले जो ककनी गाउँपालिकाको 3वटा वडा र सतर देउराली लगायत 2-3वटा वडा गरी त्यहाँका मान्छेहरूमा जति चाहिँ अहिले त्यहाँ स्वास्थ्यको लागि चाहिँ जति गम्भीर असर परिरहेको छ त्यो बारेमा नेपाल सरकार गम्भीर हुनुपर्छ र काठमाडौँ महानगरपालिका गम्भीर हुनुपर्छ र यसको वैकल्पिक ठाउँहरू खोजेर त्यो फोहोर व्यवस्थापनमा र फोहोरको रिक्वायरमेन्टमा अगाडि बढ्नुपर्छ। यदि बढेन भने जनताको स्वास्थ्य र सुरक्षाको लागि त्यहाँका जनताहरू कानुनी बाटो पनि अवलम्बन गरेर जान सक्छन्।
यहाँले कानुनी बाटो पनि अपनाउन पर्छ भनेर भन्नुभयो होइन? त्यसै गरी नुवाकोट सिस्टोलमा फोहोर पुर्याउँदा स्थानीयले स्वास्थ्य अधिकार उल्लङ्घन भएको मान्नुहुन्छ?
त्यो त्यही त यही कुरो भएर त अहिले चाहिँ नुवाकोटमा यतिखेर चाहिँ फोहोरको बारेमा व्यापक कुरा उठिरहेको छ। त्यहाँ फोहोर बोकेका गाडीहरू रोकिरहेका छन् जनताले। त्यहाँ जनतामा अहिले त्यहाँ क्यान्सरको चाहिँ बिगबिगा छ, त्यहाँ पुरै चाहिँ तपाईँको चाहिँ बस्न सक्ने अवस्था छैन फोहोर बनाएर, त्यहाँ लिचड चोरिरहेको छ, जाने बाटाहरू त्यस्तै हिला छन्। त्यहाँका जनताले पटक पटक चाहिँ यो स्वास्थ्यमा चाहिँ भइरहेका समस्याको बारेमा नेपाल सरकारसँग आग्रह गरेको छ, काठमाडौँ महानगरपालिकासँग आग्रह गरेको छ र त्यो आग्रह गर्दा पनि काठमाडौँमा महानगरपालिकामा पछिल्लो चरणमा निर्वाचन भइसकेपछि महानगरपालिकाका चाहिँ मेयर बालेन शाहसँग कैयौँ आग्रह गरेर बालेन शाहले पनि त्यहाँ नुवाकोटको जनतालाई आश्वासन देखाइसकेको थियो कि हामीले सबैभन्दा पहिलो कुरो नुवाकोटको र काठमाडौँको फोहोर व्यवस्थापन गर्छौँ भनेको मान्छे आज 3 वर्ष हुँदा पनि बालेन शाहको कुनै पनि त्यहाँ चाहिँ कार्यक्रम लान सकेनन् र आज झन् बिगारला अवस्थामा फोहोर गएकोले त्यहाँ यतिखेर ठुल्ठुला रोगहरू फैलिने र त्यहाँ डर त्रास फैलिरहेको छ। जनताले त्यहाँको त्यो दुर्गन्धमा बसेर भात खान परिरहेको छ, त्यहाँ बस्न नसक्ने अवस्था भएकोले नै त्यहाँका जनताहरू यतिखेर अहिले फेरि आन्दोलनमा उत्रेर फोहोर रोकिरहेका छन्।
फोहोर व्यवस्थापनमा कानुनी जिम्मेवारी सरकार र महानगर बिचमा कसरी छुटाउन सकिन्छ, यस बारेमा नि प्रश्न पारिदिन।
कानुनी हिसाबले कुनै पनि नागरिकले पाउने अधिकार हो स्वस्थ वातावरणमा बाँच्न पाउने, स्वस्थ रूपमा हिँड्न पाउनु पर्ने। नेपाली नागरिकले कुनै पनि हावा, कुनै पनि उसमा स्वच्छ हावामा पानीमा बस्न पाउने, खान पाउने उसको राइट हुँदाहुँदै, अधिकार मौलिक अधिकार हुँदाहुँदै त्यो अधिकार त्यहाँ त्यो जनताको पक्षमा हनन भएको छ। काठमाडौँ महानगरपालिका नेपाल सरकारले हनन गरिरहेको छ। त्यसको विकल्पमा फोहोर यदि त्यहीँ फाल्ने हो भने कम्तीमा महानगरपालिकाले मात्रै नभएर सहरी विकास मन्त्रालय, त्यसपछि नेपाल सरकारले बनाएको रिक्वायरमेन्ट त पुरा गर्नु पऱ्यो नि त। रिक्वायरमेन्ट पुरा नगरेपछि के भन्छ, त्यहाँ पनि विभिन्न किसिमका मरेका जन्तुदेखि लिएर मरेका विभिन्न कङ्गाल हड्डी भएका चाहिँ अस्पतालका फोहोर, सम्पूर्ण फोहोर गएपछि त्यहाँका नागरिकलाई कानुनी हिसाबले चाहिँ के गर्नु पऱ्यो भन्दा राज्यले त्यहाँका जनतालाई बचाउनको लागि र त्यहाँका जनताले स्वस्थ हावा र स्वस्थ चाहिँ वासस्थानको लागि के गर्नु पऱ्यो, फेरि कानुनी भित्र नै जान सक्छन् र कानुन पनि चाहिन्छ र फोहोर एकातिर र मान्छे एकातिर हुनुपर्छ कि त्यहाँ टोटल त्यहाँका जनतालाई उठाएर त्यो फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्छ। यदि गरेन भने त्यहाँ दीर्घकालीन रूपमा चाहिँ फोहोर व्यवस्थापन गर्न नसक्ने अवस्था छ।
अब यहाँ सचेत नागरिक अभियानका संयोजक पनि हुनुहुन्छ होइन? अब नागरिक सचेतना र सहभागिता बढाउन तपाईँको दृष्टिकोण चाहिँ के छ भन्नु न।
नागरिक सचेतनाको कार्यक्रम हामीले ल्याइरहेका छौँ। कुनै पनि नागरिकलाई कुनै पनि अधिकारको विषयमा कमजोर भयो भने हामीले उसलाई नागरिक अधिकारको हिसाबले त्यहाँ हामीले प्रोटेक्ट गर्छौँ। जस्तै नागरिकको अधिकार भनेको के हो, मौलिक अधिकार भनेको के हो, नागरिकले खान पाउने, हिँड्न पाउने, सुत्न पाउने नैसर्गिक अधिकार, जनताको नैसर्गिक अधिकार, मानव अधिकारका कुराहरू छन्। त्यहाँ यावत कुराहरू हामी त्यो जनतासम्म लाने हो र जनतामा भएका समस्यालाई समाधान गर्नको लागि त्यहाँका जनताले सधैँ बाँच्न पाउनुपर्छ, खान पाउनुपर्छ, स्वस्थ वातावरण बाँच्न पाउनुपर्छ। काठमाडौँ लगायत उपत्यका फोहोर सधैँभरि त्यहाँका नागरिकले खपिरहनु होइन। त्यो फोहोर यदि लाने हो भने क्राइटेरिया अनुसार, कानुनले दिएका अनुसार त्यसको विसर्जन गर्नुपर्छ र त्यो फोहोरबाट हुने जति पनि असरहरू छन् भने त्यो असरहरू कम नगरेसम्म त्यहाँ फोहोर फाल्न हुँदैन। त्यो फोहोरको कारणले गर्दा त्यहाँ नागरिकलाई के हुनु पर्यो भन्दा नागरिक स्वस्थ हुनु पर्यो, नागरिक बाँच्न पाउनु पर्यो। त्यहाँ लादियो भने त्यहाँका जनता चुप लाएर बस्ने अवस्थामा छैन।
अब यहाँ एक किसिमको सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, सामाजिक अभियानका क्रियाकलाप काम कारबाही पनि गरिरहनु भएको छ। हरेक ठाउँमा सचेतना अभियान फैलाइराख्दाखेरि अब यहाँलाई चाहिँ मेरो मूल प्रश्न, दीर्घकालीन समस्या समाधानको निम्ति कानुनी र नीतिगत सुधार चाहिँ केमा आवश्यकता देख्नुहुन्छ?
अब यही हो मूल विषयवस्तु भनेको यही हो। नेपाल सरकारले सबैभन्दा पहिलो कुरो यो फोहोर मैला सम्बन्धी कानुन बनाउनुपर्छ र कानुन बनेको पनि छ। वातावरण सम्बन्धी नेपालको कानुन छ। वातावरण भनेको राष्ट्रिय कानुन मात्रै होइन, वातावरण अन्तर्राष्ट्रिय कानुन पनि हो। त्यो अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनको फ्युजनमा फेरि एउटा हामीले कार्यविधि बनाएर काठमाडौँ उपत्यका र आसपासका ठाउँहरूमा उत्पादन हुने फोहोरलाई व्यवस्थापन कसरी गर्ने, यसलाई के गर्ने, यो फोहोरबाट बिजुली निकाल्ने हो कि मल बनाउने हो कि वा यो फोहोरलाई कसरी चाहिँ सहज रूपमा लान सकिन्छ र नुवाकोटको जनतालाई कसरी त्यो फोहोरबाट सुरक्षित राख्न सकिन्छ, नुवाकोट र धादिङका जनतालाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने तुरुन्तै यसलाई कार्यविधि बनाएर कानुनी रूपमा यसलाई जान सकेन भने सधैँ यो लफडा भइरहन्छ। दीर्घकालीन रूपमा यो सधैँ झैझगडा मात्रै भइरहने र एकातिर जनताको स्वास्थ्य पनि बिग्रिने, अर्कोतिर काठमाडौँ महानगरपालिकाले नि फोहोर व्यवस्था गर्न नसक्ने भएकोले अब तत्कालै यसको चाहिँ नेपाल सरकारले तुरुन्तै यो वातावरणीय कानुन र घरेलु कानुन र त्यसपछि कार्यविधि बनाएर यो फोहोरको चाहिँ अन्तिम रूपमा दिएर यसलाई चाहिँ विसर्जन कसरी गर्न सकिन्छ, यो फोहोरबाट अन्य उपयुक्त कसरी गर्न सकिन्छ, वैकल्पिक उपायसहितको काम गर्नुपर्छ। कानुनी हिसाबले त्यो गर्न सकिएन भने यहाँको अवस्था जिउको त्यो भइरहन्छ। त्यही भएर त्यहाँको जनताले अब do and डाईको अवस्था पुगिसकेको हुनाले उनीहरू यतिखेर चाहिँ सरकारसँग वार्ता बसिरहेका छन्। तर वार्ता के हुनु पऱ्यो भने वार्तामा अन्तिम चरणमा के हुनु पऱ्यो, कानुनी हिसाबमा यो फोहोरको चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थापन गर्नलाई काठमाडौँ महानगरपालिका, खकनी गाउँपालिका, त्यसै धुनीबेसी नगरपालिका, त्यसै गरी चाहिँ सहरी विकास मन्त्रालय, नेपाल सरकार गम्भीर हुनुपर्छ।
यहाँको एकदमै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँको आगामी दिनमा चाहिँ अब यो समस्या चाँडै समाधान होस् भन्ने अपेक्षासहित म बिदा हुन्छु। हस्त, धन्यवाद।